सबैलाई नमस्कार। Afternoon all of you. अब केही क्षणभित्रै हामी यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। तसर्थ हाम्रा आमन्त्रित पाहुनाहरू यदि कोही बाहिर हुनुहुन्छ भने कृपया भित्र आफ्नो स्थानमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब केही क्षणभित्रै हाम्रो प्रमुख अतिथिज्यू आउने बित्तिकै हाम्रो कार्यक्रम सुरु हुने यहाँहरूसँग जानकारी गराउन चाहन्छु। पुनः नमस्कार। अब हाम्रो कार्यक्रम सुरु हुन्छ र भारत रत्न महामना मदन मोहन मालवीयज्यूको यो 158औं जन्म जयन्ती यो समारोहमा उपस्थित सम्पूर्ण पाहुनाहरूलाई पुनः अभिवादन टक्र्याउँदै म कार्यक्रम आरम्भ भएको घोषणा जानकारी गराउँछु। र यसको लागि सर्वप्रथम आजको यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिन हुन म महामना मालवीय मिसन नेपालका अध्यक्ष योगाचार्य जीएन सरस्वतीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन सङ्घीय राष्ट्रिय सभाका अध्यक्ष सम्माननीय श्री गणेश प्रसाद तिमिल्सिनाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै आजको गेस्ट अफ अनर की नोट स्पिकरको आसन ग्रहणका लागि हिज एक्सेलेन्सी श्री मन्जीव सिंह पुरीज्यूलाई हार्दिक अनुरोध गर्दछु, Ambassador of India to Nepal. र यसै गरी बीएचयूमा अध्ययन गरी राष्ट्रिय सेवामा अतुलनीय योगदान दिए बापत यस मिसनले उहाँहरूको उच्च कदर गर्दै आज यस कार्यक्रममा सम्मानित हुनुहुने विशिष्ट व्यक्तिहरू पूर्व राजदूत कमल प्रसाद कोइरालाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी यज्ञ प्रसाद आचार्यज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी समाजसेवी श्रीमती तुला राणाज्यूलाई पनि आसन ग्रहण गर्दछु। अतिथिको आसन ग्रहण दिनुहुन प्राध्यापक राजेन्द्र प्रसाद सुवेदीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। सुरु भयो। समाजसेवी श्रीमती तुला राणाज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसपछि हाम्रो राष्ट्रिय गानको कार्यक्रम छ। यो राष्ट्रिय गानमा हाम्रो नेपाल र भारतका राष्ट्रिय गानहरू हाम्रा कलाकार साथीहरू जुन बनारस हिन्दू विश्वविद्यालयमा अध्ययन गरी अहिले नेपालका विभिन्न क्षेत्रमा कार्यरत हुनुहुने कलाकार रमेश पोखरेल, डाक्टर रमेश पोखरेल, डाक्टर सीता थापा, डाक्टर पार्वती घिमिरे, कृष्णराम खत्री, नगेन्द्र नेउपाने र डाक्टर निरञ्जन भण्डारीज्यूहरूलाई यो नेपाल र भारतको राष्ट्रिय गान गाइदिनु हुन अनुरोध गर्दछु र यसमा हाम्रा सम्पूर्ण पाहुनाहरूलाई यो राष्ट्रिय गानमा सहभागी भइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै बाला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। जनगण मन अधिनायक जय हे भारत भाग्य विधाता। पन्जाब सिन्ध गुजरात मराठा द्राविड उत्कल बङ्गा, विन्ध्य हिमाचल यमुना गङ्गा उच्छल जलधि तरङ्गा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाहे तव जय गाथा। जनगण मङ्गलदायक जय हे भारत भाग्य विधाता। जय हे जय हे जय हे जय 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 हे।
कलाकार साथीहरू, हाम्रो निमन्त्रणा स्वीकारेर पाल्नुहुने सम्पूर्ण अतिथिहरू, नेपाल सरकारका उच्च पदस्थ पदाधिकारीज्यूहरू, विश्वविद्यालयका प्राध्यापकज्यूहरू, अन्य क्षेत्रमा कार्यरत विशिष्ट महानुभावहरूलाई आआफ्नो स्थानमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसपछि समारोहका प्रमुख अतिथि सम्माननीय गणेश प्रसाद तिमिल्सिनाज्यूबाट यो कार्यक्रमको विधिवत उद्घाटनका लागि दीप प्रज्वलन तथा मालवीयजीको तस्बिरमा माल्यार्पण गरिदिन हुन प्रमुख अतिथिज्यू तथा यसपछि लगतै प्रमुख अतिथिज्यू तथा विशिष्ट अतिथिज्यूबाट मालवीयजीको तस्बिरमा माल्यार्पण गरिदिन हुन अनुरोध गर्दछु। यसपछि हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अतिथि महानुभावहरूलाई खादा ओढाएर सम्मान गरिदिनु हुन मिसनका भावना पराजुली र मनिका शर्माज्यूलाई अनुरोध गर्दछु। खादा ओढाएर सम्मान गरिदिनु हुन।
धन्यवाद। यसपछि हाम्रा अतिथि पाहुनाहरूलाई स्वागत गरिदिनु हुन म महामना मालवीय मिसनका महासचिव श्री जीवनचन्द कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस गरिमामय सभाका आदरणीय सभापतिज्यू, प्रमुख अतिथि सङ्घीय राष्ट्रिय सभाका अध्यक्षज्यू, गणतन्त्र भारतका महामहिम राजदूतज्यू, प्राध्यापक राजेन्द्र सुवेदीज्यू, आज सम्मानित हुनुहुने श्रद्धेय व्यक्तित्वहरू आदरणीय कमल कोइरालाज्यू, यज्ञप्रसाद आचार्यज्यू र तुला राणाज्यू, यस सभामा पाल्नुभएका प्राध्यापक, साहित्यकार, वकिल, समाजसेवी, शिक्षासेवी एवं प्रबुद्ध वर्गज्यूहरू, पत्रकार मित्रहरू तथा सबैमा हार्दिक स्वागत अभिवन्दना गर्दछु। भारत रत्न महामना पण्डित मदन मोहन मालवीयज्यूको 158औं जन्म जयन्तीका अवसरमा आज हामी सबै उहाँलाई सम्मानपूर्वक श्रद्धाञ्जली अर्पण गर्न भेला भएका छौँ। तसर्थ सर्वप्रथम म मालवीयज्यूमा सम्मानित सभाका तर्फबाट पनि हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। नेपालमा काशी हिन्दू विश्वविद्यालयबाट अध्ययन गरेर फर्कनुभएका हजारौँ सङ्ख्यामा नेपाली जनशक्ति आज पनि देशको विकासमा जुटिरहेको हामी पाउँदछौँ। उहाँहरूकै सक्रियता र सहयोगबाट हामीले विगत 8 वर्षदेखि मालवीयजीको जन्म जयन्ती मनाउँदै आएका छौँ। सम्माननीय राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री एवं पूर्व प्रधानमन्त्रीज्यूको प्रमुख आतिथ्यतामा कार्यक्रम गर्दै आएका छौँ र उहाँहरूको मालवीयजीको योगदानलाई उच्च मूल्याङ्कन गरेरै त्यो सम्मान दिनुभएको हो। बृहत भारतवर्षको स्वतन्त्रता, मानवाधिकार र प्रजातान्त्रिक हक अधिकारका लागि ब्रिटिस उपनिवेशवादका विरुद्ध मालवीयजीले जीवनको अन्तिम क्षणसम्म पनि सङ्घर्षमा जुटिरहनुभयो। भारतीय काङ्ग्रेस पार्टीको 4 पटकसम्म अध्यक्ष भएर नेतृत्व दिनुभयो। त्यसै कारण सन् 1947मा भारत ब्रिटिस शासनबाट स्वतन्त्र भयो। भारत स्वतन्त्र भएपछि नै हामीहरूले पनि एकतन्त्रीय राणा शासनलाई समाप्त गरी देशमा 2007 सालमा प्रजातन्त्र ल्याउन सफल भएका हौँ। 2007 सालको जनक्रान्तिका नायक जननेता बीपी कोइराला, वामपन्थी नेता मनमोहन अधिकारीज्यू, सन्त नेता कृष्णप्रसाद भट्टराई लगायत थुप्रै नेतागण भारतको बनारसमा बसेर काशी हिन्दू विश्वविद्यालयमा अध्ययन गरेर बस्दा नै नेपालमा जनक्रान्तिको माहौल बनाउनु भएको तथ्य हाम्रो सामु स्पष्ट छ। यो विश्वविद्यालयले धेरै नै नेपालीहरूलाई शिक्षाको उज्यालो ज्योतिबाट आलोकित गरेको सत्यतालाई नकार्न सकिन्न। त्यसैले काशी हिन्दू विश्वविद्यालयमा स्थापना गर्ने संस्थापक श्रद्धेय मालवीयज्यूप्रति हामी सबै नेपालीले गुण मानेका छौँ र नै अगाध श्रद्धा पनि व्यक्त गर्दै आएका छौँ। उहाँले खोल्नु भएको विश्वविद्यालयमा आधुनिक शिक्षा ग्रहण गर्न पाएका कारणले नै हामीहरूले देशलाई अगाडि बढाउन सफल भएका हौँ। महामना मालवीयजीले 100 वर्ष अगाडि स्थापना गर्नुभएको विश्वविद्यालयको मोडलमा पूर्वीय दर्शन, संस्कृति र मान्यताहरूलाई आत्मसात गर्ने तर आधुनिक ज्ञान विज्ञान र प्रविधिका क्षेत्रमा योगदान दिन सक्ने साथै राष्ट्रवादी चिन्तन भएका जनशक्ति उत्पादन गर्ने लक्ष्य लिएर नेपालमा पनि नेपाल हिन्दू विश्वविद्यालय स्थापना गर्ने मालवीय मिसन नेपालले प्रयास गरिरहेको छ। काभ्रेको नवबुद्ध नगरपालिका र पाँचखाल नगरपालिकाका उच्चदारी मेयरहरू र सभाका समुदाय सदस्यहरूले हामीहरूलाई जग्गा उपलब्ध गराउने पत्र दिइसक्नु भएको छ। हामी मिसन परिवार उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। साथै नेपाल सरकारसँग विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ कि त्यसका लागि उपयुक्त वातावरण बनाइदिनुहोस् र विश्वविद्यालय ऐन जारी गरी दिनका लागि यहाँहरूले प्रयत्न गरिदिनुहोस् भनी विनम्र अनुरोध गर्दछौँ। यस विश्वविद्यालयलाई आवासीय रूपमा सञ्चालित गर्न आवश्यक भौतिक पूर्वाधारका लागि हामीहरूले राष्ट्रिय र अन्तर्राष्ट्रिय जात्रे निकाय, उद्योगपति, व्यापारी घरानाहरूसँग पनि प्रारम्भिक वार्ता गरिसकेका छौँ।
भौतिक संरचना खडा गर्ने हामीहरू सरकारलाई व्यवहार गराउने पक्षमा छैनौँ। जसरी मालवीयजीले सरकारको सहयोग बिना नै त्यत्रो पूर्वाधार खडा गर्नुभयो, त्यसरी नै सहयोग जुटाएर यो विश्वविद्यालय खडा गर्ने प्रयत्नमा मिसन लागेको छ। तसर्थ सङ्घीय राष्ट्रिय सभाका अध्यक्षज्यू मार्फत सरकारसँग यो कुरा पुगोस् भन्ने चाहन्छौँ र अनुरोध गर्दछौँ। आज मिसनबाट सम्मानित हुनुहुने अग्रज व्यक्तित्व श्री कमल कोइराला, श्री तुला राणा, श्री यज्ञप्रसाद आचार्यज्यूलाई हृदयदेखि नै बधाई अर्पण गर्दछु। साथै उहाँहरूको दीर्घायुको कामना गर्दछु। त्यस्तै गणतन्त्र भारतका महामहिम राजदूत श्री मन्जीव सिंह पुरीज्यू आफ्नो कार्यकाल पुरा गरी नेपालबाट फर्कँदै हुनुहुन्छ। उहाँको कार्यकालमा नेपाल भारतको मित्रता र सम्बन्धलाई अगाडि बढाउन महत्त्वपूर्ण भूमिकाका लागि मिसन परिवार आभार व्यक्त गर्दछ। साथै उहाँ नेपालमा रहँदा महामना मालवीय मिसन नेपालका लागि उहाँबाट विशेष माया, स्नेह र मार्गदर्शन पाइरहेका थियौँ। तसर्थ आज हामी मिसन परिवार उहाँलाई सानो भेटसहित विदाई सम्मान पनि गर्न गइरहेका छौँ। अन्तमा महामना मालवीय मिसन नेपालले प्रकाशन गर्दै आएको मालवीय सन्देश पत्रिका यसपटक बनारस विशेषाङ्कका रूपमा पाठक समक्ष प्रस्तुत गर्दैछौँ। महामना मालवीयजी काशी हिन्दू विश्वविद्यालय र प्राचीन नगर काशीको बारेमा प्रकाश पार्ने लेखहरूको सँगालोका रूपमा यो अङ्क प्रकाशित भएको छ। विद्वान लेखकहरूको शोधमूलक लेखले यसको गरिमा बढेको छ। तसर्थ सम्पूर्ण लेखक महोदयहरूलाई सहयोगका लागि आभार व्यक्त गर्दछु। त्यस्तै अन्य सहभागी मित्रहरूको पनि ठुलो योगदान रहेको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आज विमोचित हुने सिंह सत्तल र श्री कृष्ण भगवानका बारेमा लेखिएको कृतिका लेखक श्री उदय गोपाल झाज्यूलाई पनि शुभकामना व्यक्त गर्दछु र मालवीयजीको जन्म जयन्ती मनाउन यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथिवर्गमा फेरि पनि स्वागत स्वागत भन्दै सभालाई गरिमायुक्त बनाइदिनु भएकोमा आभार व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल।
धन्यवाद। यसपछि पण्डित मदनमोहन मालवीयले स्थापना गरेको बनारस हिन्दू युनिभर्सिटी काशी हिन्दू विश्वविद्यालयको आफ्नो मिसन, उद्देश्य र क्षेत्र अनुसार जुन अघि हाम्रो महासचिवले भने झैँ त्यसलाई समेटेर बनाइएको एउटा बडा संवेदनशील गम्भीर जुन कुलगीत छ त्यसलाई कुलगीत फेरि गायनका लागि म पहिलेकै हाम्रा कलाकारज्यूहरूलाई पुनः अनुरोध गर्दछु।
मधुर मनोहर अतीव सुंदर ये सर्व विद्या की राजधानी, राजधानी। मधुर मनोहर अतीव सुंदर ये सर्व विद्या की राजधानी, राजधानी। ये तीनों लोकों से न्यारी काशी, सुज्ञान धर्मा और सत्य राशि, बसी है गंगा के रम्य तट पर, ये सर्व विद्या की राजधानी, राजधानी। नए नहीं है ये ईंट पत्थर, है विश्वकर्मा का कार्य सुंदर, रचे है विद्या के भव्य मंदिर, ये सर्वश्रेष्ठी की राजधानी, राजधानी। यहाँ की है ये पवित्र शिक्षा, सत्य पहले फिर आत्मा रक्षा, के हरिश्चंद्र थे यहीं पर, ये सत्य शिक्षा की राजधानी, सत्यवाणी बने जिन्हें पढ़ के ब्रह्म ज्ञानी, ये व्यास जी ने रचे यहीं पर ये ब्रह्म विद्या की राजधानी, राजधानी। वो मुक्ति पद को दिलाने वाले, सुधर्म पथ पर चलाने वाले, यही फले फूले बुद्ध शंकर, ये राज ऋषियों की राजधानी, राजधानी। सुरम्य धारा ये वरुणासी, नहाए जिनमें कबीर तुलसी, भला हो कविता का क्यों ना कर, ये वाग विद्या की राजधानी, राजधानी। विविध कला अर्थशास्त्र गायन, गणित खनिज औषधि रसायन, प्रतीची प्राची का मेल सुंदर, ये विश्वविद्या की राजधानी, राजधानी। ये मालवीय जी की देशभक्ति, ये उनका साहस, ये उनकी शक्ति, ये मालवीय जी की देशभक्ति, ये उनका साहस, ये उनकी शक्ति, प्रकट हुई है नवीन होकर, ये कर्मवीरों की राजधानी, राजधानी। मधुर मनोहर अतीव सुंदर, ये सर्व विद्या की राजधानी, राजधानी। मधुर मनोहर अतीव सुंदर, ये सर्व विद्या की राजधानी, राजधानी।
धन्यवाद कलाकार साथीहरूलाई। यो भर्खरै गाइएको गीतका रचयिता थिए महान वैज्ञानिक डाक्टर शान्ति स्वरूप भटनागर। अब यसपछि हाम्रो सम्मानको कार्यक्रम रहेको छ। मैले अघि भने झैँ बनारस हिन्दू विश्वविद्यालय बनारसमा अध्ययन गरेर, बीएचयुमा अध्ययन गरेर नेपालको राष्ट्र सेवामा आफ्नो अतुलनीय योगदान दिनुहुने विशिष्ट व्यक्तिहरूलाई यो मिसनले सम्मान गर्ने जुन यो अवसरमा जुन प्रयास गरेको छ र यसमा आज सम्मानित हुनुहुने व्यक्तित्वहरू पूर्व राजदूत कमल प्रसाद कोइराला, समाजसेवी तुला राणा, समाजसेवी यज्ञप्रसाद आचार्यज्यूलाई सम्मान वितरण गरिदिनु हुन समारोहका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु भने उहाँहरूका सम्मान पत्र वाचन गरिदिनु हुन क्रमशः म पूर्व राजदूत कमल प्रसाद कोइरालाज्यूको सम्मान पत्र वाचन गरिदिनु हुन ज्योत्सना कोइरालाज्यूलाई अनुरोध गर्दछु।
मिसन नेपाल श्रीमान यज्ञप्रसाद आचार्यज्यू, धरान उपमहानगरपालिका सुनसरी, विक्रम सम्वत 1990 साल वैशाख 5 मा पिता लक्ष्मीप्रसाद आचार्य र माता विष्णुदेवी आचार्यको कोखबाट जन्मनु भएका पुत्ररत्न तपाईले काशी हिन्दू विश्वविद्यालयबाट इतिहास विषयमा एमए र एलएलबी सम्मको अध्ययन पुरा गर्नुभएको छ। अखिल बनारस नेपाली छात्र फेडरेसन र काशी हिन्दू विश्वविद्यालय नेपाली छात्र सङ्घको महामन्त्री एवं काशी हिन्दू विश्वविद्यालय नेपाली छात्र सङ्घको सभापतिको जिम्मेवारी सम्हालिसक्नु भएको यहाँले विक्रम सम्वत 2016 सालमा नेपाल कम्युनिस्ट पार्टीको उम्मेदवारको रूपमा धरान नगरको वडा अध्यक्षमा निर्वाचित भई राजनीति क्षेत्रमा संलग्न हुनुभयो। यहाँले 2019 सालमा धरान नगर पञ्चायतमा निर्वाचित भए पश्चात नेपाल युवक सङ्गठनको 2028 सालमा केन्द्रीय सभापति निर्वाचित हुनुभएको थियो। त्यस्तै राष्ट्रिय विकास परिषद सदस्य, गाउँ फर्क राष्ट्रिय अभियानको केन्द्रीय समितिको सदस्य जस्ता गरिमामय पदको जिम्मेवारी पाएर यहाँले राजनीतिक क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्नुभएको छ। यहाँले बनारसबाट प्रकाशित छात्रवाणी सम्पादक, नवजागरण साप्ताहिकको प्रधान सम्पादक र the Himalayan current अङ्ग्रेजी साप्ताहिकको सम्पादक जस्ता जिम्मेवारीमा रहेर सुसूचित गराउने कार्यमा पनि सराहनीय then दिनुभएको छ। कथा, कविता, लेख र राजनीतिक विश्लेषणमा प्रधान कवि पनि यहाँले प्रकाशित गरिसक्नु भएको छ। विभिन्न राष्ट्रिय सम्मानबाट यहाँले राष्ट्र र समाजलाई दिनुभएको महत्त्वपूर्ण योगदानको कदर गर्दै तथा काशी हिन्दू विश्वविद्यालयका पूर्व छात्र तपाईँको सुशासन, अनुशासन, कर्तव्यपरायणता र सेवाभावको उच्च मूल्याङ्कन गरी महामना मानवीय मिसन नेपाल यो सम्मानद्वारा सम्मानित गर्दछ। तपाईँको सुस्वास्थ्य तथा दीर्घ जीवनको कामना साथ महामना मानवीय मिसन नेपालबाट ससम्मानित हुनुभएकोमा बधाई अर्पण गर्दछ। गणेश प्रसाद तिमिल्सिना, प्रमुख अतिथि, सङ्घीय राष्ट्रिय सभा अध्यक्ष। योगाचार्यजी, एन सरस्वती, अध्यक्ष, महामना मालवीय मिसन नेपाल। जीवन चन्द्र कोइराला, महासचिव, महामना मालवीय मिसन नेपाल। हजुर, धन्यवाद।
अहिले चाहिँ हाम्रो प्राविधिक त्रुटि भयो। हाम्रो यज्ञ प्रसाद आचार्यको प्रमाणपत्र भएको हुनाले र म उहाँलाई चाहिँ सम्मान वितरण गरिदिनु हुन सम्माननीय अध्यक्षज्यूलाई अनुरोध गर्छु। यसपछि समाजसेवी तुला राणाज्यूको सम्मानपत्र वाचन गरिदिनु हुन म ज्योत्सना कोइरालाज्यूलाई अनुरोध गर्दछु।
नमस्कार, यहाँ उपस्थित सबैमा मेरो न्यानो अभिवादन। महामना मालवीय मिसन नेपाल सम्मान पत्र, श्रीमती तुला राणाज्यू, काठमाडौँ। सन् 1936मा पिता भूपेन्द्र विक्रम शाह र माता विष्णु शाहको कोखबाट जन्मनुभएकी पुत्री रत्न तपाईँले काशी हिन्दू विश्वविद्यालय भारतबाट स्नातकसम्मको अध्ययन पुरा गर्नुभएको छ। यहाँ community development, development and leadership of women, social service, population education जस्ता विषयमा इजरायल, युएसए, अस्ट्रेलिया र मलेसियाबाट ट्रेनिङ पनि प्राप्त गर्नुभएको छ। नारीहरूको सशक्तिकरणका क्षेत्रमा काम गर्नुभएकी यहाँले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका सेमिनार र कन्फरेन्सहरूमा सहभागी भएर महिला शिक्षा, सशक्तिकरण र नेतृत्व विकासका क्षेत्रमा गहन अध्ययन गर्नुभएको छ। Door to Door Campaigning of Women Family Planning को Project Director, Women Service Coordination Committee को मेम्बर सेक्रेटरी, नेपाल वुमेन अर्गनाइजेसनको सेक्रेटरी, क्यान्सर रिलिफ सोसाइटीको एक्जिक्युटिभ मेम्बर, ल्याप्रोसी रिलिफ एसोसिएसनको executive member, National Democratic Women अर्गनाइजेसनको प्रेसिडेन्ट र साप नेपालको प्रेसिडेन्ट आदि अनेकौं सरकारी र गैर सरकारी संस्थामा रहेर उल्लेखनीय योगदान दिनुहुने यहाँ विभिन्न राष्ट्रिय स्तरको सम्मानबाट सम्मानित हुनुभएको छ। यहाँले राष्ट्र र समाजलाई दिनुभएको महत्त्वपूर्ण योगदानको कदर गर्दै तथा काशी हिन्दू विश्वविद्यालयका पूर्व छात्र तपाईंको अनुशासन, कर्तव्य परायणता र सेवाभावको उच्च मूल्याङ्कन गरी महामना मालवीय मिसन नेपाल यो सम्मान पत्रद्वारा सम्मानित गर्दछ। तपाईंको सुस्वास्थ्य तथा दीर्घ जीवनको कामना साथ महामना मालवीय मिसन नेपालबाट सम्मानित हुनुभएकोमा बधाई अर्पण गर्दछ। जीवन चन्द्र कोइराला, महासचिव, महामना मालवीय मिसन नेपाल। योगाचार्य जीएन सरस्वती, अध्यक्ष, महामना मालवीय मिसन नेपाल। गणेश प्रसाद तिमल्सिना, प्रमुख अतिथि, संघीय राष्ट्रिय सेवा, अध्यक्ष। इति सम्वत् 2076 साल पौष 9 गते बुधबार। शुभम्।
सम्मान वितरण गरिदिनु हुन म सम्माननीय अध्यक्षज्यूलाई अनुरोध गर्छु। यसपछि पूर्व राजदूत कमल प्रसाद कोइरालाज्यूको सम्मान पत्र वाचक गरिदिनु हुन त्रिभुवन विश्वविद्यालय केन्द्रीय शिक्षा हिन्दी विभागका हिन्दीमा प्राध्यापन गर्ने प्राध्यापक श्री विनोद कुमार विश्वकर्माज्यूलाई उहाँको सम्मान पत्र वाचन गरिदिनु हुन अनुरोध गर्दछु।
सम्मानित मञ्च, सम्मानित सभा, न्यानो अभिवादन, नमस्कार। महामना मालवीय मिसन नेपाल सम्मान पत्र। श्रीमान कमल कोइरालाज्यू, विराटनगर महानगरपालिका, मोरङ। इस्वी सन् 1938 अगस्त 15 का दिन मोरङ जिल्लाको विराटनगरमा पिता मातृका प्रसाद कोइराला र माता मन्जु कोइरालाको कोखबाट जन्मनुभएका पुत्ररत्न तपाईँ काशी हिन्दू विश्वविद्यालय भारतबाट बीए र गोरखपुर विश्वविद्यालयको हरिश्चन्द्र डिग्री कलेज बनारसबाट एलएलबी सम्मको अध्ययन पूरा गर्नुभएको छ। नेपाली स्टुडेन्ट एसोसिएसन इलाहाबादको अध्यक्ष, अखिल भारत नेपाली विद्यार्थी फेडरेसनको महासचिव भएर विद्यार्थी राजनीति सुरु गर्नुभएको यहाँले नेपालमा कम्युनिस्ट आन्दोलनमा पनि सक्रिय भूमिका निर्वाह गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समितिमा निर्वाचित सदस्य र विक्रम सम्वत 2051 सालमा प्रतिनिधि सभाको सदस्य मोरङको 5 नम्बर चुनाव क्षेत्रबाट निर्वाचित हुनुभई संसदीय पद्धति र गरिमालाई आत्मसात गर्दै महत्त्वपूर्ण योगदान दिनुभएको छ। यहाँले राष्ट्रको प्रतिनिधित्व गरी दक्षिण कोरियाको आवासीय राजदूत र भियतनामको गैर आवासीय राजदूतका रूपमा पनि कूटनीतिक क्षेत्रमा कार्य गर्नुभएको छ। त्यस्तै पत्रकारिताका क्षेत्रमा पनि यहाँको लामो अनुभव रहेको छ। यहाँले दृष्टि साप्ताहिकमा 10 वर्ष प्रधान सम्पादक र रोडम्याप साप्ताहिकमा पनि प्रधान सम्पादकको रूपमा कार्य गर्नुभई चौथो अङ्गका रूपमा यहाँले निष्पक्षता, पारदर्शिता र जनताको सूचनाको हकका लागि पनि महनीय कार्य गर्नुभएको छ। यहाँले राष्ट्र र समाजलाई दिनुभएको महत्त्वपूर्ण योगदानको कदर गर्दै तथा काशी हिन्दू विश्वविद्यालयका पूर्व छात्र तपाईंको अनुशासन, कर्तव्यपरायणता र सेवाभावको उच्च मूल्याङ्कन गरी महामना मालवीय मिसन नेपाल यो सम्मान पत्रद्वारा सम्मानित गर्दछ। तपाईंको सुस्वास्थ्य तथा दीर्घ जीवनको कामना साथ महामना मालवीय मिसन नेपालबाट सम्मानित हुनुभएकोमा बधाई अर्पण गर्दछ। जीवन चन्द्र कोइराला, महासचिव, महामना मालवीय मिसन नेपाल। योगाचार्य जीएन सरस्वती, अध्यक्ष, महामना मालवीय मिसन नेपाल। गणेश प्रसाद तिमल्सिना, प्रमुख अतिथि, संघीय राष्ट्रिय सभा अध्यक्ष। इति सम्वत 2076 साल पौष 9 गते बुधबार। शुभम। धन्यवाद।
धन्यवाद। यसपछि यो महामना मालवीय मिसनको आफ्नो मुखपत्र र अर्को यो उदय गोपाल झाद्वारा लिखित सिंह सतल दुईटा पुस्तकको लोकार्पण हुनेछ। र यो महामना मालवीय मिसन मुखपत्र यो अहिले यो अङ्क काशी विशेषाङ्कको रूपमा प्रकाशित भएको छ र यसले काशीको धर्म, संस्कृति, कल्चर र विश्वविद्यालयको बारेमा यसले आफ्ना आलेखहरू उल्लेख गरेको छ। र यी पुस्तकहरूको लोकार्पण गरिदिन हुन म सम्माननीय अध्यक्षज्यू तथा विशिष्ट अतिथिज्यूलाई अनुरोध गर्दछु। र यसपछि उदय गोपाल झाद्वारा लिखित सिंह सतल, यो हनुमान ढोका मन्दिरको परिसरसँग रहेको विवरणमा लेखिएको किताब र यसको पनि लोकार्पणको लागि अनुरोध गर्दछु। यो मालवीय सन्देश यो बाहिर वितरणमा छ र यसको यो आज यो समारोहको यो उपलक्ष्यमा यसको 50% डिस्काउन्टमा, अर्थात् यसको चाहिँ 300 रुपियाँ यसको मूल्य छ र 150मा यो बाहिर उपलब्ध छ र इच्छुक महानुभावहरूले यसलाई चाहिँ प्राप्त गर्नुहोला भन्ने अनुरोध गर्दछु। र यसपछि हाम्रो कार्यक्रममा मन्तव्यको कार्यक्रम रहेको छ र यसमा हाम्रा प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूको समयको सीमालाई ख्याल राख्दै हाम्रा वक्ताज्यूहरूले आफ्नो भनाइ संक्षिप्तमा राख्नुहुनेछ र त्यो संक्षिप्तमा पनि समय सीमा बढीमा 3 मिनेटभित्र आफ्ना भनाइहरू राखिदिनुभयो भने हाम्रा प्रमुख अतिथि एवं विशिष्ट अतिथिज्यूको समयलाई हामीले ख्याल गरेको हुनेछ। तसर्थ म यो हाम्रा वक्ता महानुभावहरूसँग यो अनुरोध गर्दै म मन्तव्यका लागि प्रकाश ए राजज्यूलाई अनुरोध गर्दछु मन्तव्यका लागि।
यस सभाका सभापतिज्यू तथा सबैजना उपस्थित सज्जन तथा महिलावृन्द, मैले मालवीयजीले सन् 1940 मा लेखेको एउटा पत्र भेट्टाएँ मेरो ग्रान्डफादरलाई। त्यसमा मुख्य कुरा के भन्नुभएको छ मालवीयजीले भने, विश्वनाथ जी का नयाँ मंदिर बीएचयू में बनाने के लिए, अब नयाँ मंदिर के लिए 12 लाख का सम्पूर्ण व्यय काञ्चनी महारानी को आप कहें और उनसे अगर आप दिलवा दें तो आपको भी यश मिलेगा और पुण्य मिलेगा आपको और वो कांचनी महारानी को भी। तो कांचनी महारानी कौन थी? कांचनी महारानी चंद्र शमशेर की सेकंड महारानी थी और चंद्र शमशेर के स्वर्गवास होने के बाद बनारसी में रहती थी, बनारस में भोलनपुर में रहती थी और हमारे दादाजी उनसे अच्छी तरह से परिचित थे। तो उन्होंने 1940 साल में ही काशी में ही कोटि होम भी लगवाया था, उस जिसके आचार्य मेरे पिताजी थे और मेरे दादाजी के निर्देशन पर उन्होंने वो करवाया था। और राणा प्राइम मिनिस्टर में से चंद्र शमशेर 28 साल तक प्राइम मिनिस्टर रहे और सबसे ज़्यादा चालाक थे और वेल्थी भी थे। तो मालवीय जी ने उस पत्र में एक कविता भी उनको, मेरे ग्रैंडफादर को गिफ्ट करते हुए संस्कृत में कविता लिखी थी, वो भी इसमें आप पढ़ सकते हैं। दानाय लक्ष्मी सुकृताय विद्या चिंता परब्रह्म विनिश्चयाय परोपकाराय वचांसि यस्य बन्धस्त्रिलोको तिलकस्य एव। उसको छोटे से टिप्पणी भी करूँगा। के भनेको छ भने दानको लागि लक्ष्मी, धर्मको लागि विद्या, परब्रह्म निश्चयको लागि चिन्तन, परोपकारको निम्ति जो छन् तिनी सबै तिनै लोकमा वन्दनीय छन् भने यो कुनै सुभाषित हो, सुभाषितबाट उहाँले मालवीयजीले लेख्नुभएको हो। मलाई जति दिएको टाइम हो त्योभन्दा पनि बढी मैले बोल्ने जस्तो लाग्छ। मलाई यति नै हो भन्नु।
धन्यवाद। यसपछि म प्राध्यापक राजेन्द्र प्रसाद सुवेदीज्यूलाई आफ्नो समय सीमाभित्र आफ्ना भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। यस 158औं भारत रत्न महामना मदन मोहन मालवीयज्यूको स्मृति दिवसको सन्दर्भमा आयोजित विशिष्ट कार्यक्रमका सभाध्यक्ष योगाचार्य जीवन सरस्वतीज्यू, सङ्घीय राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनाज्यू, महामहिम राजदूत मन्जित पुरीज्यू, आज सम्मानित हुनुभएका विशिष्ट व्यक्तित्वहरू, यस समारोह स्थलमा उपस्थित हुनुभएका विभिन्न क्षेत्रमा विशिष्ट योगदान दिनुहुने मान्यजनहरू, पत्रकार मित्रहरू, सुरक्षकहरू, सादर अभिवादन प्रकट गर्छु र मदन मोहन मालवीयज्यूप्रति सादर स्मृति श्रद्धा समर्पण गर्दछु। दुई तीनवटा वाक्य मात्रै बोल्छु म, मात्रै 3 मिनेट। यो समय भूमिकामै आधी त खर्च गरिहालेँ मैले, बाँकी रहेको आधी समय। नेपाल हिमवत छत्रछायाको एउटा विशिष्ट धरती हो र भारतीय भूपरिवेशको आदिम सभ्यताको उद्गम स्थल पनि हो। गङ्गादेखि ब्रह्मपुत्रसम्मका विशिष्ट नदी प्रस्रवण क्षेत्रका बीचमा रहेको नेपालमा विशिष्ट किसिमका प्राज्ञिक, भौतिक, प्राकृतिक स्रोत र साधन अप्रयुक्त अवस्थामा अद्यापि कायम छन्, अहिले पनि कायम छन्। तिनीहरूलाई हामीले पूर्वीय वैदिक परम्परा अनुसार, हामीले पूर्वीय आयुर्वेदिक परम्परा अनुसार, हामीले पूर्वीय पतञ्जलिको योग आचरणका अनुसार जीवनोपयोगी बनाउन सक्यौँ भने हामीसँग अथाह निधि छ। तर हामीमा एउटा चिजको कमी छ, त्यो के हो भने विवेक र प्रतिबद्धताको। प्रतिबद्धता र समर्पण भएपछि हामी जुनसुकै गन्तव्यको बिन्दुमा पनि पुग्न सक्छौँ। त्यस्तो एउटा गन्तव्य बिन्दु निर्धारण गर्नुपर्ने बेला आएको छ। नेपालमा एउटा नेपाल हिन्दू विश्वविद्यालय, यो शब्दमा आपत्ति मान्नु पर्दैन।
योग ज्ञान, आयुर्विज्ञान, भौतिक विज्ञान र वेदको डाइनामिक्स, गतिविज्ञान, एकलव्यले हालेको बाण बाङ्गो पनि जान्थ्यो, कर्भ फोर्स थियो त्यसमा। यस किसिमका हाम्रा वैदिक परम्पराका ज्ञानका जुन सूत्र र सूचनाहरू छन् र त्यहाँको सूचना र सञ्चार आकाशवाणीको जुन ज्ञान छ त्यसलाई हामीले आजको भौतिक विज्ञानसँग संयोजन गरेर जीवनोपयोगी बनायौँ भने हामी ती महर्षिवत मदन मोहन मालवीयको सही श्रद्धा अर्पण गर्ने व्यक्ति ठहर्छौँ। यसर्थ म हाम्रो दृष्टि त्यसतिर जाओस् र राज्यको अनुशासन र प्राज्ञिक सुशासन, अलग शब्द प्रयोग गरेको छु, राज्यको अनुशासन भङ्ग नगर्ने, प्राज्ञिक सुशासन कायम गर्ने एउटा मुक्त विश्वविद्यालयको आवश्यकता छ मुलुकमा। त्यस किसिमको यस मुलुकलाई प्रतिनिधित्व गर्ने विश्वविद्यालय स्थापनाका निमित्त हामी सबैको पहल रहोस्। जिम्मेदार व्यक्तित्व हुनुहुन्छ मञ्चमा, उहाँलाई सुनाउँदा काम लाग्छ। हामी पेपरमा त धेरै लेख्छौँ, हल्ला पनि गर्छौँ, चाहिन्छ पनि भन्छौँ, तर सुन्ने मान्छे र पढ्ने मान्छे मञ्चमै भएको हुनाले उहाँलाई मैले यो विनम्रता साथ आग्रह गरेको छु, यसतिर दृष्टि जाओस्, यो भिजन विस्तारित होस् भन्ने अपेक्षा गर्दै यहाँहरू सबैप्रति श्रद्धाभाव व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद राजन सर। र यसपछि आफ्ना भनाइ समय सीमाभित्र राखिदिनु हुन म समाजसेवी तुला राणाज्यूलाई अनुरोध गर्छु।
सभापतिज्यू र चिफ गेस्ट सम्मान्यज्यू र एम्बेसडर, इन्डियन एम्बेसडर र यहाँ उपस्थित हुनुभएका सबैजनाहरूमा मेरो हार्दिक नमस्कार। म सबभन्दा पहिले त आज जुन प्रकारले हामी बनारसमा पढ्ने मान्छे विद्यार्थीहरू जुन थियौँ, उहाँहरूलाई सम्मान जुन गर्नुभयो, त्यसको लागि म दिलैदेखि यो आयोजक वर्गलाई धन्यवाद ज्ञापन गर्दछु। र जम्मा 3 मिनट भनेर भनिराख्नु भएको छ, त्यस कारण म धेरै यहाँहरूको समय पनि लिन चाहन्न। र यस प्रकारको के बिएचयु एलुमिनी एसोसिएसन पनि थियो र त्यसमा पनि हामीले एक दुईचोटि भाग लिएका थियौँ र आज यो यस प्रकारले जुन कार्यक्रममा भाग लिन पाएँ, त्यसको लागि म दिलैबाट धन्यवाद ज्ञापन गर्दछु। र भोलिका दिनहरूमा पनि यस्तै कार्यक्रमहरू होस्, यो संस्था राम्रो होस्। मालवीयजी, म बनारसमा पढ्दाखेरि पनि म धेरै जम्मा 16 वर्षको मा म बिएचयुमा वुमेन्स होस्टेलमा बसेर पढेको थिएँ र उहाँको धेरै नै हामीहरूले गाथाहरू सुनेको हौँ, नसुनेको होइन। र यहाँहरू सबैलाई पनि ज्ञातै भएको कुराहरू हो। त्यस कारणले धेरै समय नलिकन बिदा हुन्छु। Thank you.
पूर्व राजदूत कमल प्रसाद कोइरालाज्यूलाई आफ्नो संक्षिप्त भनाइ राखिदिनु हुन अनुरोध गर्दछु, समय सीमाभित्रै।
सम्मानीय गणेश प्रसाद तिमिल्सिनाज्यू, राष्ट्रिय सभाका अध्यक्ष, यस सभाका सभापति महामहिम मन्जीव सिंह पुरी, नेपालका लागि भारतीय राजदूत, योगाचार्य जीएम र जीवन चन्द्र कोइराला, अध्यक्ष तथा महासचिव।
गलत भयो, नेपालका लागि भारतीय राजदूत।
त्यो स्लिप अफ टङ भन्छ कि फ्रेडियन ऊ भन्छ, कुरो एउटै हो, कुरो सबैले बुझ्नुभयो कि तपाईँहरू सबै यहाँ उपस्थित सबैजनालाई मेरो हार्दिक धन्यवाद छ। म महामना मालवीय मिसन नेपाललाई विशेष गरी धन्यवाद ज्ञापन गर्छु, जसले मलाई आज यो तपाईँहरूको समक्ष आउने र सम्मान प्रकट गर्नुभयो, त्यसका लागि म धेरै धेरै धन्यवाद। र म तपाईँहरूको धेरै समय लिन चाहन्न, यति भन्दै म तपाईँहरूसँग बिदा लिन्छु। धन्यवाद।
धन्यवाद। यसपछि I request to His Excellency Shri Manjeev Singh Puri for his keynote speech.
आपका बहुत बहुत धन्यवाद। मैं सबसे पहले योगाचार्य सरस्वती जी और महामना मिशन नेपाल को आभार प्रकट करना चाहता हूं, क्योंकि इन्होंने सिंगल हैंडेडली, मुझे पता कि कई सारे लोग यहाँ बीएचयू में पढ़े, मुझे पता कि नेपाल की बनारस हिंदू यूनिवर्सिटी के साथ इतनी जबरदस्त पकड़ है, लेकिन योगाचार्य जी ने अकेले ही बहुत सालों से ये यहाँ पर ठान के रखी और इतनी अच्छी तरह से किया है कि हम लोग बनारस और बीएचयू को तो याद करें ही करें, साथ में पंडित मदन मोहन मालवीय, महामना, भारत रत्न, उनकी जो योगदान है उसको हम लोग हर साल कम से कम एक बार और अदरवाइज थ्रू रेगुलर कार्यक्रम हमेशा याद रखते हैं। योगाचार्य जी, आपका बहुत बहुत धन्यवाद, आपका बहुत बहुत नमन। मैं बहुत आभार प्रकट करता हूं कि नेशनल असेंबली के चेयरपर्सन तिमिल्सिना साहब हमारे बीच में हैं। उनका समय बहुत इम्पोर्टेंट रहता है आजकल खासकर, लेकिन आपने समय निकाला, आपका बहुत बहुत धन्यवाद। और मैं ये तमाम जो लोग यहाँ पर हैं उनकी तरफ से ही नहीं कह रहा, but Indian Embassy, Indian Ambassador और हमारे सरकार और लोगों की तरफ से भी आपका आभार प्रकट कर रहा हूं। मुझे ये बताइए, आप में से कितने लोग बनारस गए हैं? Very nice, very nice to see that. Younger generation में कितने लोग गए हैं? This is all a matter of deciding whether you are younger generation or not. नहीं, मुझे बहुत अच्छा लगा। मैं अभी बैठा वहां पर नेशनल असेंबली के अध्यक्ष, उनको यही कह रहा था, सर आप बनारस जरूर जाइए, क्योंकि बिना बनारस गए आप ये जो बात जिस चीज की हम कर रहे हैं ये समझ नहीं सकते। ये जो लिंक है नेपाल का वाराणसी बनारस से, काशी से, काठमांडू टू काशी, ये जो हम लोग लिंक कहते हैं, इस लिंक में कुछ इस किस्म की अम्बिलिकल लिंकेज है जो शायद ऐसे ही टूरिस्ट लिटरेचर देख के आदमी को समझ नहीं आता। जब आप वहां जाएं, नोट करिएगा, आज भी वहां पर खासी नंबर्स में नेपाली समुदाय है। नेपाल की नेपाली भाषा में जो प्रिंटिंग शुरू हुई किताबों की, शायद हम लोग दावे से कह सकते हैं कि इसका शुरुआत भी वाराणसी में हुआ, काशी में हुआ। ये जो लिंक्स हैं, ये लिंक्स प्राचीन काल से चल रहे हैं। ये सिर्फ ये नहीं कि बनारस सबसे पुराना सिटी सारी दुनिया में सभ्यता में है और नेचुरली हिंदू धर्म के लोग वहां पर जा रहे हैं, ये तो कारण है ही है, लेकिन ये नोट करिएगा किस तरह हर युग में, हर सदी में, हर सेंचुरी, हर साल में हम लोग इसको रिन्यू करते आए हैं और आज भी हम लोग उसको रिन्यू कर रहे हैं। मुझे तो बड़ी खुशी है कि अब डायरेक्ट फ्लाइट है यहां से, लेकिन ये जो लिंक है, इस लिंक में स्पिरिचुअलिटी है, इस लिंक में सोच है, इसमें सभ्यता है, और ये जो लिंक है ये हम लोगों के जीवन को एक नई दशा, एक नई दिशा और साथ साथ मैं मानता हूं सबसे ज्यादा गुड स्पिरिट देता है और बहुत बढ़िया देता है। भारत के इतिहास में पंडित मदन मोहन मालवीय का बहुत जबरदस्त योगदान। ये योगदान पॉलिटिकल है, ये योगदान सोसाइटल है, और एजुकेशन में तो मैं कितना भी कहूं तो वो काफी नहीं है। राउंड टेबल कॉन्फ्रेंस के मेंबर, भारत के स्वतंत्रता संग्राम में इतने मजबूती से पार्टिसिपेट करना और भारत को लीडरशिप देना, उसमें उनका रोल इतना जबरदस्त सक्रिय रहा कि जब हमने इनको भारत रत्न से सम्मान किया तो सारे देश में जनरली फीलिंग ये थी कि ये लोगों को हमें इतने सालों के बाद भी रिकॉग्नाइज करना है, क्योंकि हमारे देश में एक किस्म की नई लहर देते हैं और वो लहर जो है वो अभी तक कायम है और आगे तक आगे जा रहा है। आप लोग कभी बीएचयू जाइए, इतने बड़े पैमाने पे इतनी बड़ी यूनिवर्सिटी है, लेकिन मुझे वहां जाके सबसे ज्यादा खुशी ये लगती है, एक तो नेपाल से वहां पर अभी भी खासे नंबर में स्टूडेंट्स हैं, लेकिन सबसे अच्छी बात यह है कि एक नेपाल सेंटर है वहां पर। नेपाल के बारे में अध्ययन सिर्फ उस सेंटर में नहीं होता, बल्कि हर एक फैकल्टी में कुछ ना कुछ नेपाल प्रति कुछ ना कुछ एक्सन चलता। पॉलिटिकल साइंस डिपार्टमेंट देखिएगा, वो लोग सक्रिय हैं भारत नेपाल संबंध और नेपाल की इंटरनल स्थिति के ऊपर बात कर। वहां पर बेहतर से बेहतर आपके लोग जाके रिसर्च करते हैं, काम करते हैं। और ये जो प्रक्रिया है, ये है जो हमारा लिंक उसको कंटेम्प्रेरी रखता है, आज के समय में लाइव रखता है, और मैं मानता हूं कि अगले समय में हमारे लिए बहुत ही उपयोगी होगा, because एक किस्म की इंटेलेक्चुअलिज्म अंदर से आती है जो हमारे लिए बहुत ही अच्छी और बहुत ही यूजफुल है। मैं आपका और समय ना लेता हुआ मैं आप सबका बहुत आभार प्रकट करता हूं। महामना मालवीय मिशन नेपाल का तो खास तौर पे, Chairman of the National Assembly sir आपका, और जो आज हमने जिनको सम्मानित किया है, जो खास तौर से BHU से, बनारस से, पंडित मदन मोहन मालवीय की सोच से जुड़े हुए हैं, उन सब का सम्मान करते मैं उन सब का नमन करता हूं। आप सबको बहुत बहुत धन्यवाद, और आप लोग आए इस बड़े पैमाने पे, इसके लिए आपको बहुत बहुत धन्यवाद मेरी तरफ से और मेरा नमन। Thank you.
Thank you so much. र यसपछि नेपालका लागि भारतका राजदूत महामहिम श्री मन्जीव सिंह पुरीज्यूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र यसका लागि सम्मान पत्र पढिदिन हुन मिसनका सदस्य श्री भरत रिजालज्यूलाई अनुरोध गर्दछु भने यो सम्मान वितरण गरिदिन हुन म यो कार्यक्रमका सभापति योगाचार्य जीएन सरस्वतीज्यूलाई अनुरोध गर्दछु।
Good evening. With your permission, I would like to read out the appreciation letter before all of you. Mahamana Malviya Mission Nepal, Thapathali, Kathmandu, with our greatest appreciation, His Excellency Manjeev Singh Puri, Ambassador of Republic of India to Federal Democratic Republic of Nepal. Excellency's persistent endeavor, initiative spirit, and illustrious qualities have highly contributed for the success of your mission as the Ambassador of India to Nepal. During Excellency's time in Nepal, with some remarkable events of substance, your far-sighted vision was clearly felt. Mahamana Malviya Mission Nepal will always remember Excellency not only for the individual and valuable, not only for the individual and selfless contributions rendered to the mission in many different ways, but also for bringing together the alumni of Banaras Hindu University and all followers of Mahamanaji in Nepal. We have always found Excellency as a close companion and a good friend of Mahamana Malviya Mission Nepal, filling our memories with joy as we recount your memorable tenure in Nepal. Being a consummate diplomat, Excellency was able to build close relationship with many Nepalese leaders and people on the basis of trust and confidence that exist only between close friends and neighbors. Indeed, we find Excellency amongst the discerning few with exemplary skills as a diplomat, a man of principles and wisdom that has earned Excellency respect and admiration from all of us. Excellency's Arduous work and innovative initiatives had laid groundwork to India-Nepal strategic partnership with a growing trajectory in various fields, thereby boosting trade and investment and strengthen links in education, culture, science and technology, and many successful collaboration in areas of energy, trade, tourism, and sports. We express our sincere consideration and gratitude for the work you have carried in Nepal, and your presence in Nepal is cherished from the very bottom of our hearts. We wish Excellency all the very best in the next assignment and future endeavors, and look forward to Excellency's continuous engagement with Nepal and Mahamana Malviya Mission Nepal. Yogacharya G.N. Saraswati, President, Right Honorable Ganesh Prasad Timilsina, Chairman of the National Assembly, Federal Parliament of Nepal, dated this 25th December 2019, Rastriya Sabhagriha, Kathmandu, Nepal. Thank you very much.
अनुरोध गर्छु। यसपछि समारोहका मुख्य अतिथिज्यूबाट आफ्नो मुख्य आतिथ्य सम्बोधन गरिदिन हुन अनुरोध गर्दछु।
महामना मदन मोहन मालवीयज्यूको 158औं जन्मजयन्तीका अवसरमा आयोजित यस कार्यक्रमका सभापति तथा महामना मालवीय मिसन नेपालका अध्यक्षज्यू, महामहिम भारतीय राजदूत मन्जीव सिंह पुरीज्यू, यस कार्यक्रममा अभिनन्दित हुनुहुने विद्वान मित्रहरू, उपस्थित अन्य सम्पूर्ण विद्वान मित्रहरू, पत्रकार मित्रहरू, छिमेकी मित्र राष्ट्र गणतन्त्र भारतका प्रसिद्ध विद्वान महामना मदन मोहन मालवीयज्यूको 158औं जन्मजयन्तीको अवसरमा आयोजित यस कार्यक्रममा सहभागी भई विद्वान व्यक्तित्वहरूलाई अभिनन्दन तथा मालवीय सन्देश पुस्तकको लोकार्पण गर्न पाउँदा खुसी लागेको छ। महामना मदन मोहन मालवीयज्यूको भारतको स्वतन्त्रता आन्दोलनका साथै राजनीतिक, धार्मिक, कानुन, पत्रकारिता एवं भाषाको क्षेत्रमा ठूलो योगदान रहेको छ। साथै काशी हिन्दू विश्वविद्यालयको स्थापनामा समेत उहाँको महत्त्वपूर्ण भूमिका रहेको छ। नेपालमा पनि काशी हिन्दू विश्वविद्यालयमा अध्ययन गरेर फर्कने शिक्षित जनशक्तिको ठूलो सङ्ख्या रहेको छ। आज पनि नेपाली विद्यार्थीहरू त्यस विश्वविद्यालयमा विद्यावारिधि एवं चिकित्सा विज्ञान र मानविकी लगायतका विषयमा उच्च शिक्षा हासिल गरी लाभान्वित हुनेको सङ्ख्या उल्लेख्य रहेको छ। सोही विश्वविद्यालयमा अध्ययन गरेर फर्किएका नेपाली विद्वानहरूले महामना मालवीय मिसन नेपाली संस्था मार्फत विगत 8 वर्षदेखि मालवीयज्यूको जन्मजयन्ती मनाउने र विभिन्न प्रकाशन गर्दै नेपालमा पनि आवासीय हिन्दू विश्वविद्यालय स्थापनाको अवधारणा प्रस्तुत गरेको जानकारी पाउँदा मलाई खुसी लागेको छ। ह्रास हुँदै गएको हाम्रो वैदिक सनातनको ज्ञान संस्कृतिको पुनर्जागरणका लागि यस विश्वविद्यालयको गठन र सञ्चालनले नेपाल, भारत र यस वरिपरिका मुलुक तथा विश्वभर यसको प्रचार हुने विश्वास लिएको छु। नेपाल यसै पनि ऋषिमुनिहरूको ज्ञान साधनाको भूमि हो। महामना मदन मोहन मालवीयज्यूले दूरदृष्टि राखेर स्थापना गरेको बनारस हिन्दू विश्वविद्यालयले यस क्षेत्रका ज्ञान तथा विज्ञानका विद्यार्थी, विद्वान अनुसन्धाताको चरित्र निर्माण र चिन्तन परिमार्जन गर्नमा ठूलो योगदान दिएको छ। समस्त मानवको हितमा समर्पित हुन सक्ने र ज्ञानको संसारलाई विश्वव्यापी तुल्याउन सक्ने तथा यस हिमवत्त खण्डमा ज्ञान सम्पदा तथा प्राकृतिक सम्पदा र वैदिक कालदेखि नै स्थापित बन्दै आएका भूगोलीय तथा खगोलीय ज्ञान, विज्ञान र प्रविधिका क्षेत्रमा विकसित र संरक्षित बन्दै आएका ज्ञानका विषयहरू पश्चिमा संस्कृतिको विश्वव्यापीकरणका कारण ओझेलमा पर्दै गएका छन्। सोही अवस्थाको ख्याल गरी यसको पुनर्जागरण गरेर यहाँका अर्थविज्ञान, योग र स्वास्थ्य चिकित्साका मौलिक चिन्तन र ज्ञानका परम्परालाई पुनर्जागृत गर्ने किसिमको एक विश्वविद्यालयको आवश्यकता छ। यस प्रकारको विश्वविद्यालयको स्थापना र परिचालनका निमित्त म आफ्नो स्थानबाट सहयोग गर्ने विषयमा यहाँहरू समक्ष प्रतिबद्धता व्यक्त गर्दछु। आज अभिनन्दित हुनुहुने नेपालका लागि भारतका महामहिम राजदूत मञ्जीव सिंह पुरीज्यू लगायत विद्वान मित्रहरूमा हार्दिक बधाई ज्ञापन गर्दछु। र वास्तवमा महामहिमजीले भन्नुभयो, यहाँ बसिरहेको बेलामा तपाईँ बनारस जानुभएको छ, यसो लाग्छ बनारस नगएको नेपाली कमै होला भन्ने हुन्छ, त्यो पनि राष्ट्रिय सभाको अध्यक्ष पुगेकै होला भन्ने अनुमान गरिन्छ, तर भन्नै पर्छ म पुगेको छैन। यसको मतलब भारत नगएको होइन, धेरै ठाउँ गएको छु, धेरै सहर पनि डुलेको छु। संयोग म पढ्ने बेलामा बनारस जानुपर्ने भएन, पढाइ यहीँ धेरै पाउने, सबै ठाउँमा स्कुल कलेजहरू खुले। राजनीतिक आन्दोलन पनि हिजो भारतमा आश्रय लिएर गर्नु पर्थ्यो, त्यो पनि नेपालमै भूमिगत हुने, यहीँ गर्ने, यहीँ जेलमा जाने कुरा भयो, त्यहाँ जानु परेन। संयोग यस्तो जुरो अहिलेसम्म जान पाइएन। सायद अब राष्ट्रिय सभाकै अध्यक्षको भएको बेलामा भारत भ्रमण गर्ने त्यो अवसरमा मैले एक दिन बनारस विश्वविद्यालय हेर्ने, त्यहाँ जाने म त्यो अठोट गर्दछु। साथै आज संयोगले महामहिम राजदूतजी अब हामीबाट यो जिम्मेवारीबाट बिदाई भएर फर्काउँदै पनि हुनुहुन्छ केही दिनपछि। उहाँको यहाँ नेपालको मिसन साँच्चीकै अविस्मरणीय रहेको छ। दुई देशको बिचका उच्चस्तरीय भ्रमणहरूको आदान प्रदान निरन्तर उहाँको कार्यकालमा हुन सक्यो। नेपालका कतिपय परियोजनाले द्रुत गतिमा काम अगाडि बढाउने अवसर पनि यो बेलामा पाए। यो सबै कुराहरूमा र दुई देशको सम्बन्धलाई नजिक र राम्रो न्यानो बनाउने कुरामा पनि उहाँको भूमिका त्यतिकै महत्त्वपूर्ण रह्यो। यसको लागि यहाँलाई बधाई भन्दछु। र नेपालको एउटा मित्र, आजसम्म उहाँ कूटनीतिक क्षेत्रबाट भारतीय सरकारको तर्फबाट दूत हुनुभएको थियो, अब बिदा भएर गइसकेपछि जनताको दूत भएर नेपाल आउनुहुनेछ। र म कम्तीमा पनि वर्षको एकपटक उहाँले नेपाल मेरो दोस्रो घर हो र म भारत र नेपाली जनताको बिचमा दूतको काम गर्छु, जनदूतको रूपमा भनेर एक वर्षको एकपटक कम्तीमा पनि नेपाल आउने र यहाँको प्राकृतिक रसास्वादन गर्ने, यहाँको संस्कृति कलासँग अझ जोडिने यो कुरा निरन्तरता पाउनेछ, जसले जनस्तरको सम्बन्धलाई अगाडि लान सहयोग पुग्नेछ। साथै अब बनारस हिन्दू विश्वविद्यालय नेपालको लागि आज यहाँहरू मैले त्यो व्याख्या गर्नु अलि बढी पनि होला, किनकि यहाँ यस्तो विद्वान अग्रजहरू हुनुहुन्छ जसले त्यहाँ अध्ययन गर्नुभयो, अध्ययन मात्र गर्नु भएन, त्यहाँ राजनीति सिक्नुभयो, त्यहाँ सङ्गठन गर्नुभयो र त्यहाँबाट राणा शासनको कालमा समेत राणा विरोधी आन्दोलनलाई अगाडि बढाउने, त्यो बेला ज्ञानको चेतना जगाउँदै त्यहाँको यहाँ नेपालमा त्यो राजनीतिक हक अधिकार प्राप्ति नभएको बेलामा सङ्गठित गरेर विद्यार्थीहरूलाई सङ्गठित गर्ने र त्यहाँबाट आन्दोलनको सुरुवात गराउने र यहाँ आएर नेपालको आन्दोलनलाई ऊर्जा थप्ने, तेल थप्ने काम त्यहाँबाट भएको छ। यसकारण नेपालको बनारससँग, बनारसको हिन्दू विश्वविद्यालयसँग त्यो खालको भावनात्मक एउटा सम्बन्ध छ, प्रजातन्त्रसँग जोडिएको सम्बन्ध, चेतनासँग जोडिएको छ। उच्च शैक्षिक जनशक्ति नेपालमा त्यहीँबाट आएको हर क्षेत्रमा, राजनीतिक क्षेत्रदेखि प्रशासनिक क्षेत्र, शैक्षिक क्षेत्र, प्रोफेसरहरू पीएचडी गरेर कति धेरैले अरू अध्यापन क्षेत्रमा अरू धेरै योगदान दिनुभएको छ। हर समाजको हर क्षेत्रमा बनारस हिन्दू विश्वविद्यालयको उत्पादनले नेपालमा त्यो भूमिका खेलेको हुँदाखेरि हामी नेपालीहरू यस हिसाबले पनि यसलाई गर्व गर्नुपर्छ। यसै कारण पनि मैले आज यो कार्यक्रममा आउनु मलाई पनि उपयुक्त लाग्यो। उहाँले आमन्त्रण गर्नुभयो र यहाँहरूसँग चाहिँ यसरी साक्षात्कार गर्ने अवसर मिल्यो। अभिनन्दित विद्वानहरूलाई पुनः म हार्दिक बधाई भन्दछु। उहाँहरूबाट हामीले धेरै प्रेरणा लिनुपर्छ र यहाँहरू सबै सहभागी हुनुभएकोलाई एकपटक त्यहाँको उच्च शिक्षा हासिल गरेर यो देशको गौरवको लागि यहाँहरूले काम गर्नुभएको छ। अब हामीलाई सजिलो भएको छ। अझ हामीभन्दा पछिको लागि राजनीतिक आन्दोलन, अब अधिकार प्राप्तिको आन्दोलनको लागि मित्र राष्ट्रमा शरण लिनुपर्ने, त्यहाँबाट सङ्गठित भएर आउनुपर्ने अवस्था छैन, किनकि नयाँ संविधान बनायौँ। अब राजनीतिक एउटा आन्दोलन, अधिकारको आन्दोलन गर्नुपर्ने अवस्था छैन। अब देशलाई विकास गर्ने, समृद्धितिर लाने, अबको शिक्षा, हिजोको शिक्षाले सङ्गठन गर्ने, सङ्घर्ष गर्ने, आन्दोलन गर्नुपर्ने पनि थियो। अबको शिक्षाले विकास, निर्माण, पूर्वाधार, सुशासन, समृद्धितिर जाने र देशलाई, नेपाललाई प्राकृतिक स्रोत र साधनले संसारको धनी मध्येको देश नेपाल पर्छ, तर हामीले गर्नुपर्ने काम नगरेर आज अविकसित गरिब भन्नु परेको छ। देश गरिब होइन, हाम्रा सोचहरू गरिब भए। अब हामी यसलाई अगाडि बढाउँ र एउटा समृद्ध नेपाल बनाउने काममा यहाँहरूका भूमिकाहरू, अनुभवहरू, योगदानहरू अझै मूल्यवान हुनेछन्। यसै दिशामा लाग्न म हामी सबैलाई आजको दिनले पनि प्रेरणा दिन सकोस्। म यही भावना राख्दै यहाँहरू सबैलाई बधाई भन्दै पुनः एकपटक बिदा भएर जान लाग्नुभएका महामहिम राजदूतजीलाई अब जनदूतको रूपमा नेपालमा फेरि हामीले स्वागत गर्न पाउनेछौँ। यही भनाइ राख्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सारगर्भित सम्बोधनका लागि। र यसपछि बिचमा सानो एउटा इन्टरटेनमेन्ट छ, जुन मालवीयजीलाई अति मनपर्ने कृष्ण वन्दना कथक सम्बन्धी नृत्य छोटो, हामी त्यो एउटा यो कृष्ण वन्दना कथक नृत्य प्रस्तुत गर्छौँ र त्यसपछि हामी अरू काम गर्छौँ। ल, यो उहाँ प्रस्तुत गर्दै हुनुहुन्छ सुजाता बराल, जो यो काशी हिन्दू विश्वविद्यालयबाट मास्टर्स गर्नुभएको हो र उहाँ अहिले पद्मधन्य क्याम्पसमा प्राध्यापन गर्नुहुन्छ।
कस्तूरी तिलकं, कस्तूरी तिलकं ललाट पटले वक्षस्थले कौस्तुभं नासाग्रे हरिमुक्तिकं करतले वेणु करे कङ्कणं सर्वाङ्गे हरिचन्दनश्च कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि, गोपाल चूडामणि, गोपाल चूडामणि। आ आ आ।
धन्यवाद। प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ र यसका लागि म कार्यक्रमका सभापतिज्यूलाई हाम्रा सम्माननीय प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह प्रदान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसपछि यस कार्यक्रममा सहभागी प्रमुख अतिथि लगायत सम्पूर्ण पाहुनाहरू सबैलाई धन्यवाद तथा भोट अफ thanks दिनका लागि म मिसनका उपाध्यक्ष मिथिलेश कुमार सिंहज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार। यस सभाका सभापति महोदय र डाइसमा उपस्थित विशिष्ट महानुभावहरू, राष्ट्रिय सभाका अध्यक्ष महोदय, महामहिम भारतीय राजदूत महोदय, कमल प्रसाद कोइरालाजी, पूर्व राजदूतजी, यज्ञ प्रसाद आचार्यज्यू, पूर्व मन्त्रीजी, तुला प्रसाद राणाजी र अन्य गण्यमान्य व्यक्तिहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईहरूले आजको आफ्नो व्यस्त अमूल्य समयलाई केही समय यस फङ्सनमा दिनुभएकोमा म हार्दिक धन्यवाद गर्छु। यो संस्था जुन छ धेरै पुरानो संस्था हो र वर्ल्डको 196 देश छ भने मलाई लाग्छ 100 भन्दा बढी मुल्कमा यो संस्था विद्यमान छन्। बीएचयुको स्टुडेन्टहरू जो बीएचयुबाट पढेको छन् विश्वका हरेक देशमा बसोबास गर्छन्। त्यो देशमा महामना मालवीयको स्थापना भएको छ र यसले नेपालमा पनि एउटा नेपाल हिन्दू युनिभर्सिटी बनाउने अठोट गरेको छ। हामीले 8 वर्षको प्रयासबाट धेरै अगाडि काम बढाएको छौँ। अब जग्गा पनि प्राप्त भइसकेको छ। अब जुन छ एक्टहरूको लागि हामीले प्रयास गरिरहेछौँ। त्यसले गर्दाखेरि राष्ट्रिय सभाका अध्यक्षज्यू हुनुहुन्छ, उहाँले पनि आफ्नो सम्बोधनमा भन्नुभएछ र मैले पनि सक्दो सहयोग गर्छु। त्यसले गर्दाखेरि उहाँको पनि हामीलाई जुन छ सहयोग चाहिन्छ। र यो बीएचयु जुन छ मालवीयजीको लागि जति भने तापनि उहाँको जीवनी यस्तो छ कि सगरमाथा रूपी कलमले र सागरको पानीले लेखे पनि उहाँको जीवनी लेख्न सकिँदैन। उहाँ महान हुनुहुन्थ्यो, म्यान अफ भिजन हुनुहुन्थ्यो र उहाँले त्यो बेलामा अङ्ग्रेजको टाइममा त्यत्रो ठुलो विश्वविद्यालय अहिले पनि आवासीय विश्वविद्यालयमा मलाई लाग्छ वर्ल्डमा त्योभन्दा ठुलो एउटा क्याम्पसको विश्वविद्यालय छैन। र त्यो टाइमको भिजन त्यहाँबाट पढेको नेपालीहरूले धेरै प्रधानमन्त्री भए, धेरै चिफ जस्टिस भए, संवैधानिक अङ्गमा गए, डाक्टर भए, इन्जिनियर भए, वकिल भए, हरेक क्षेत्रमा नेपालमा जुन छ उनीहरूले आएर काम गरिआएको छन्। र बडा भिजनरी मान्छे हुनुहुन्थ्यो। त्यति बेलाको कस्तो लाग्छ भने उहाँले शिक्षामा जुन योगदान गर्नुभएको थियो त्यसैबाट सिकेर ली क्वाङलाई एकपल्ट बीबीसीले सोध्यो, how you made Singapore? उसले के भन्छ भने I did nothing, I educated my people and they made Singapore.
मलाई के लाग्छ, लिङ क्वाङ पनि मालवीयजीको आत्मकथाहरू पढ्नुभएको थियो कि भनेर, त्यसले गर्दा प्रभावित भएर उहाँले त्यो बडा राम्रो हो। त्यो शिक्षा सबभन्दा ठुलो हो, शिक्षा आजको सबभन्दा। त्यसले गर्दाखेरि त्यो जुन छ एउटा भनाइ छ, if you 1 वर्षको प्लानिङ गर्ने भने धान लगाऊ, 10 वर्षको प्लानिङ गर्ने भने रुख लगाऊ, 100 वर्षको प्लानिङ गर्यो भने उच्च शिक्षा दियो। त्यसैले उच्च शिक्षाको आज पनि महत्त्व छ, भोलि पनि रहन्छ। त्यसले गर्दाखेरि म के भन्छु भने, र हाम्रो पनि पढ्दाखेरि त्यो कतिसम्म छ भने म बिएचयुको आइडेन्टिटी कार्ड मैले 76मा छोडेको, अहिलेसम्म म आइडेन्टिटी कार्ड मसँग छँदैछ। त्यो 43 वर्ष भइसक्यो र बिएचयुको आइडेन्टिटी मालवीयजीको मैले राखिरहेको छु। र उहाँले आफ्नो बडा राम्रो भनेछ, म उहाँको संस्थापकको आदर्श, मुझे न तो राज की कामना है न स्वर्ग की, और न पुनर्जन्म से मुक्ति चाहता हूँ, दुख से पीड़ित प्राणियों के कष्ट दूर करने में सहायता हो सकूँ, यही मेरी कामना है। त्यसैले म के भन्दछु भने महामहिम भारतीय राजदूत हुनुहुन्छ, उहाँहरूले पनि जुन छ यो हाम्रो मिसनलाई अगाडि बढाउनको लागि उहाँले सपोर्ट गरिआउनु भएको छ। भविष्यमा अरू गर्न अनुरोध गर्छु। यो नेपाल हिन्दू युनिभर्सिटी एउटा बनोस्, यो एउटा जुन चाहिँ बिएचयुले पनि आश्वासन दिएको छ, हामी पनि सहयोग गर्छु। त्यसले गर्दा र इन्डियाको पनि इन्भेस्टमेन्ट बढोस्। If you invest in, म के भन्न चाहन्छु भने, if you invest in Nepal, it will be investment in democracy. तपाईँका पनि रिपब्लिक छ, हामीका पनि रिपब्लिक छ, त्यसैले गर्दा it will be investment in democracy in republic. त्यसैले गर्दाखेरि इन्डियाको इन्भेस्टमेन्ट यहाँ थपिनुपर्छ, बढ्नुपर्छ भनेर महामहिम राजदूतजीलाई म सादर अनुरोध गर्दछु। त्यसैले गर्दाखेरि म अन्तमा यति मात्रै भन्छु, एउटा यो उर्दूको से छ, मंजिल तो कदमों से चिपकी है, जिसने कदम बढ़ाया उसे मिल गई। त्यसले गर्दाखेरि म के भन्छु भने हामीले सुरु गरेको छौँ, त्यसमा जुन छ जसले जति सकिन्छ त्यसमा कन्ट्रिब्युट गरेर यो सबैको लागि हो, विश्वविद्यालय भनेर सबैको लागि हो, त्यसमा सहयोग हुन्छ। यहाँ आइदिनु भयो, म हार्दिक धन्यवाद गर्छु, कृतज्ञता ज्ञापन गर्छु। र फेरि भविष्यमा पनि हामी यस्तो कार्यक्रम वर्षको एउटा दुईटा चाहिँ गरिरहन्छौँ, आफूले जति जे त्यसले गर्दाखेरि फेरि आइदिनु हुनको लागि म हार्दिक गर्दैछु। त्यति भन्दै म दुई शब्द धन्यवाद।
धन्यवाद। यसपछि सभापतिज्यूको मन्तव्यसहित कार्यक्रम समापन रहेको छ। यसको सभापतिज्यूको मन्तव्य र समापनपछि मिसनका मेम्बर र अतिथि, प्रमुख अतिथिज्यू लगायत ड्यासमा रहेका अतिथिसँग सामूहिक फोटो लिने कार्यक्रम छ। म अतिथि महानुभावहरूसँग यो अनुरोध गरेँ र त्यसपछि मिसनले आयोजना गरेको जलपान कार्यक्रममा आमन्त्रित सबै महानुभावहरूलाई सहभागी भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै म उद्घोषक कवि पोखरेल बिदा हुन्छु। धन्यवाद।
धन्यवाद कवि पोखरेलज्यू। महामना मालवीयजीको 158औं जन्म जयन्ती समारोहका प्रमुख अतिथि संघीय राष्ट्रिय सभाका अध्यक्ष सम्माननीय गणेश प्रसाद तिमिल्सिनाज्यू, विशिष्ट अतिथि एवं प्रमुख वक्ता भारतीय राजदूत महामहिम मञ्जीव सिंह पुरीज्यू, मञ्चासीन विशिष्ट अतिथिहरू, अभिनन्दित महानुभावहरू, सांसदज्यूहरू, नेपाल सरकारका उच्चपदस्थ अधिकारीज्यूहरू, विभिन्न सरकारी तथा गैर सरकारी संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, उद्योगपति, वकिल, प्राध्यापक एवं बीएचयू का पूर्व छात्रहरू, सञ्चारकर्मीका साथीहरू, भद्र महिला तथा सज्जनवृन्द, सर्वप्रथम म काशी हिन्दू विश्वविद्यालयका संस्थापक महामना पण्डित मदन मोहन मालवीयज्यूको 158औं जन्म जयन्तीको पुनित अवसरमा पाल्नुहुने समस्त अतिथिगणमा म महामना मालवीय मिसनको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। विगत 8 वर्षदेखि यस संस्थाको माध्यमबाट मालवीयजीको जन्म जयन्तीका साथै सभा, गोष्ठी, प्रवचन तथा अन्तर्क्रिया जस्ता गतिविधिहरू भइराखेको बेहोरा जानकारी गराउँछु। यसका साथै अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा महामहिम भारतीय राजदूत मञ्जीव सिंह पुरीजीको विशेष कृपाले हामीले योग सन्देश हरेक वर्ष प्रकाशित गर्दै आएका छौँ। त्यसमा महामहिमको ठुलो योगदान छ, भारतीय राजदूतावास, विदेश मन्त्रालयको ठुलो सहयोग छ। मालवीयजीको जन्म जयन्तीको अवसरमा हामीले मालवीय सन्देश स्मारिका पनि प्रकाशित गर्दै आएका छौँ। नेपालबाट काशी हिन्दू विश्वविद्यालयमा गएर विविध विषयमा उच्च शिक्षा हासिल गरे पश्चात देशका विभिन्न निकायहरूमा उच्च ओहदामा पुगेर देश र जनताको सेवा गर्नुभएको छ र अधिकांशतः सेवानिवृत्त पनि भइसक्नु भएको छ। त्यस्ता व्यक्तित्वहरूको हामीले चयन गरी अभिनन्दन पनि गर्दै आएका छौँ। यसै क्रममा यसपटक पनि हामीले बीएचयुमा अध्ययन गर्नुभएका विशिष्ट व्यक्तिहरूलाई अभिनन्दन गर्यौँ, जो उहाँहरू तपाईँहरूको लागि उपस्थित नै हुनुहुन्छ। मालवीयजी महामानव हुनुहुन्थ्यो। उहाँको बारेमा हामीले जति चर्चा गरे पनि कमै हुन्छ। म जस्तो सानो मान्छे, म त सेवक हुँ, मलाई त केही थाहा पनि छैन, तर उहाँकै प्रेरणाले बीएचयुमा जे जति पढ्नु भएको छ सबै निडर हुनुहुन्छ, निर्भीक हुनुहुन्छ। पूर्व प्रधानमन्त्रीदेखि लिएर प्रधान न्यायाधीश, मन्त्री, प्रशासक, सचिव सबै निडर हुनुहुन्छ, निर्भीक वक्ता हुनुहुन्छ। यो बीएचयुको then हो र उनीहरू कहिले पनि डराउँदैन मालवीयजीको शिक्षा प्राप्त गरिसकेपछि। जो डर कर चलेगा वही जो गुनाहों में डूबा हो। मालवीय जी ने हमें शिक्षा दी। सो उहाँको बारेमा हामीले जति चर्चा गरे पनि कमै हुन्छ। म सम्माननीय सभामुख महोदयको अनुमतिले केही कुरा हिन्दीमा पनि भन्न चाहन्छु। काशी हिन्दू विश्वविद्यालय मालवीयजीको अमर कीर्ति स्तम्भ हो। यसबाहेक उहाँ भारती भवन पुस्तकालय, मैकडोनल्ड युनिभर्सिटी, हिन्दू छात्रावास, ऋषिकुल हरिद्वार आदिका संस्थाहरूमा पनि संस्थापक हुनुहुन्थ्यो। हिन्दुस्तान समाचार, the Hindustan Times, Indian Opinion, Abhyuday, Pioneer र लिडर जस्ता पत्रिकाहरूको सम्पादक भई हिन्दी भाषाको सेवा गर्नुभयो। उहाँले देवनागरी लिपिको प्रचारक बन्नुको साथै हिन्दी भाषाको विकास र विस्तार समेत गर्नुभयो। भारतीय राष्ट्रिय काङ्ग्रेसको 4 पटक जिम्मेवारी लिनुभयो। तत्पश्चात राजनीतिलाई यथास्थानमा राखेर काशी हिन्दू विश्वविद्यालयका कुलपतिका हैसियतले मरणोपरान्तसम्म काम गर्नुभयो। यसैगरी साम्प्रदायिक वैमनस्यता विरोधी अभियान, अछुतोद्धार, विधवा पुनर्मिलन, पुनर्विवाह, बाल विवाह, सती प्रथा उन्मूलन, सनातन धर्म रक्षा, सद्भावना, सद्विचार, शिक्षा प्रचारमा समेत जीवन समर्पित गर्नुभयो। मालवीयजीले काशी हिन्दू विश्वविद्यालयको माध्यमबाट समाज, राष्ट्र र विश्वमा नै नैतिक निष्ठा र प्राज्ञिक उन्नयनद्वारा भारतवर्षको प्राचीन संस्कृतिलाई आधुनिक विज्ञान सम्मत बनाउँदै जगतगुरुको रूपमा भारतवर्षलाई स्थापित गर्नुभयो। उहाँको पवित्र कर्महरूले हाम्रो लागि आज पनि विशेष मार्गदर्शन गरेको छ। यही कुरालाई मनन गर्दै 2015मा भारतको सरकारले, खास गरेर प्रधानमन्त्री नरेन्द्र मोदीजीले उहाँलाई भारत रत्नको उपाधिबाट विभूषित गर्नुभयो। स्वतन्त्र भारतको इतिहासमा उहाँलाई कता न कता केही कमी कमजोरी देखिएको छ, अब मलाई थाहा छैन, तर ढिलो भयो। उहाँलाई भारत नन्दन पहिला नै अभिनन्दन गर्नु पर्थ्यो भारत रत्नले। यस पवित्र कार्यका लागि पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवज्यू, वर्तमान राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीज्यू, पूर्व उपराष्ट्रपति सम्माननीय परमानन्द झाज्यू, वर्तमान उपराष्ट्रपति सम्माननीय नन्दबहादुर पुनज्यू, पूर्व प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहालज्यू प्रचण्डज्यू र वर्तमान प्रधानमन्त्री केपी ओली शर्माजी पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सम्माननीयज्यूहरूमा प्रति म आभार व्यक्त गर्न चाहन्छु। विश्वविद्यालय स्थापनाको लागि काभ्रेका जनताले हामीलाई 1000 हेक्टर जमिन प्रदान गरेको छ। नमो बुद्ध र पाँचखाल नगरपालिकाले समेत हामीलाई लेखेर दिएको छ कि महामना मालवीय मिसनले तपाईँले यो कार्यलाई अगाडि बढाउनुहोस्। यो भविष्यमा हामीले प्रचारमा विश्वास गरेका छैनौँ, हामीले भित्रभित्र डोर टु डोर कार्य गरिरहेका छौँ। यसमा सम्माननीय अध्यक्ष महोदयको माध्यमबाट हाम्रो कुरा सरकारसम्म पुगोस्, प्रधानमन्त्रीजीकोमा पुगोस्, उहाँले हाम्रो नेतृत्व गरिदिनुहोस्, हामी चाहिँ आशा व्यक्त गर्छौँ। साथै भारतमा बसेर पनि हाम्रो जान विदाई हुन लाग्नुभएका महामहिम राजदूत महोदयले पनि यसको लागि कार्य गरिदिनुहुनेछ भन्ने मलाई विश्वास छ। उहाँ पनि भारतमा लबिङ गर्न सक्नुहुन्छ कि नेपालमा नेपाल हिन्दू विश्वविद्यालय बनोस्। मालवीयजीको सपना नेपालमा पनि हिन्दू विश्वविद्यालय गर्ने थियो। उहाँले चाहिँ तत्कालीन महाराज श्री तीन शमशेरलाई लेटर पनि लेख्नु भएको थियो। श्री तीन महाराजले चन्दा पनि दिनुभएको थियो। जो कुरा हाम्रो वरिष्ठ लेखक प्रकाश ए राजले उल्लेख गर्नुभएको छ। त्यस कारणले यो हिन्दू विश्वविद्यालय बन्नै पर्छ। अब धैर्यको बाँध नफुटोस्, हामी सबै आग्रह गर्न चाहन्छौँ। उहाँलाई यस अवसरमा आभार व्यक्त गर्न चाहन्छु। तसर्थ काभ्रेवासीको सपनाको रूपमा रहेको नेपाल हिन्दू विश्वविद्यालय स्थापनार्थ पहल गरिदिनु हुन प्रमुख अतिथि लगायत म सबैलाई अनुरोध गर्न चाहन्छु। महामना मालवीय मिसन नेपाललाई निरन्तर सहयोग र मार्गदर्शन प्रदान गर्नुहुने महामहिम भारतीय राजदूत मन्जीव सिंह पुरीजी, आपको बहुत बहुत धन्यवाद, बहुत बहुत आभार प्रकट करता हूँ। आप जा रहे हैं लेकिन हमारे दिलों में आप रहेंगे। आपने जो कार्य किया है, इतिहास आपका नाम अमर रखेगा। आप ये मत समझिएगा कि नेपाल आपको भूल जाएगा। आप भारत के परमानेंट राजदूत बनकर जा रहे हैं और ये भूतपूर्व शब्द जो होता है वो कभी नहीं जाता है। सरकार आती है और जाती है, लेकिन आप भूतपूर्व के रूप में परमानेंट राजदूत रहेंगे, दिलों के राजदूत रहेंगे, नेपाली जनता के राजदूत रहेंगे, भारतीय जनता के राजदूत रहेंगे। और मैं आग्रह करता हूं आपसे कि महामना मालवीय मिशन को आप सदैव सहयोग करें, मार्गदर्शन करें और प्रमुख संरक्षक के रूप में भूमिका निभाएं। हमारी यह प्रार्थना है आपसे। यसै सन्दर्भमा म भन्न चाहन्छु, महामहिम मन्जीव सिंह पुरीजीको कार्यकाल नेपाल भारतको सन्दर्भ पूर्णतः सफल रहेको छ। आगामी दिनमा पनि सफल र सुखद रहोस् भनी हामी बाबा पशुपतिनाथ र बाबा विश्वनाथसँग प्रार्थना गर्छौँ। अन्तमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिदिनु भएकोमा सम्माननीय अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाजीप्रति हार्दिक आभार व्यक्त गर्दछु। विशिष्ट अतिथि भारतीय राजदूत महामहिम मन्जीव सिंह पुरीजीलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। भारतीय राजदूतावासबाट आउनुभएका वरिष्ठ पदाधिकारीगणहरूलाई पनि आभार प्रकट गर्न चाहन्छु। हाम्रा बिचमा नेपाल सरकारका पनि थुप्रै न्यायपालिकाका पनि न्यायाधीशज्यूहरू, रजिस्ट्रारहरू आउनु भएको थियो, मैले अहिले देखिरहेको छैन, उहाँहरूलाई पनि आभार प्रकट गर्न चाहन्छु। विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, काशी हिन्दू विश्वविद्यालयका पूर्व छात्रहरू, सबै वरिष्ठ हुनुहुन्छ, हाम्रा सल्लाहकारज्यूहरू, हाम्रा कार्य समितिका सदस्यहरू, सबैलाई म धन्यवाद प्रकट गर्न चाहन्छु। र कुनै पनि कार्यक्रम गर्नको लागि हामीले त सरकारबाट कुनै सहयोग पाएको छैन, हामीले तपाईँबाट सहयोग पाएर नै हामीले चलाइरहेछौँ। यो जनताको संस्था हो, जनताले नै संस्थालाई चलाइरहेछ, म त निमित्त मात्र हो। यस विशेष कार्यमा नेसनल इन्सुरेन्सका सिइओ, मैले नाम थाहा छैन, उहाँ आउनु भएको छ, उहाँलाई पनि स्वागत गरिदिनु, ताली बजाइदिनु म अनुरोध गर्छु। एलआइसीका पनि सिइओ आउनु भएको छ, उहाँलाई पनि स्वागत गरिदिनुहोस्। उहाँहरूले हामीलाई माया गर्नुहुन्छ, थोरै बहुत माया गर्नुहुन्छ, धेरै होइन थोरै बहुत, टोकन अफ लभ। अनि लुम्बिनी एकाडेमीका पनि हुनुहुन्छ, हाम्रा भरत रिजाल हुनुहुन्छ, उहाँहरूले सबैले सहयोग गरेर कार्यक्रम भएको हो र भारतीय राजदूतावासले त हामीलाई आशीर्वाद दिएको छ, जहिले पनि कार्य गरिरहेछौँ। यसका साथै मालवीय सन्देशको सफल प्रकाशनको सहयोग गर्नुहुने हाम्रा सम्पादक जीवनचन्द कोइराला, भाषा सम्पादन गरिदिने श्री विनोद विश्वकर्मा र सिंह सत्तलको श्री कृष्ण भगवानको पुस्तिकाका लेखक उदय गोपाल झा र यसमा हाम्रा वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीजीले विशेष भूमिका लेख्नुभएको छ। यसको प्रकाशन गर्ने सौभाग्य हामीले पायौँ। लेखक महोदय र उहाँका सहयोगीहरूलाई कतिपय कुरा भन्न मैले मिल्दैन, उहाँलाई पनि विशेष धन्यवाद छ। पुस्तक डिजाइनर सचन विश्वकर्मा, मुद्रण गरिदिने समा प्रिन्टर्स परिवारलाई पनि आभार प्रकट गर्दछु। सभागृह परिवारलाई पनि धन्यवाद, उहाँले टाइममा हामीले हल उपलब्ध गराइदिनु भयो। प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबै आर्थिक चन्दादाताहरूलाई पनि आभार प्रकट गर्न चाहन्छु। जय नेपाल, जय भारत, जय मालवीयजी, भारत नेपाल मित्रता अमर रहोस्। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु।